चन्द्रेकी आमा आँगनमा मकै सुकाउँदै थिइन्। यत्तिकैमा कान्छी बुहारी पनि नाङ्लोमा केही ल्याएर पिँढीमा बसेर केलाउन लागेकी थिइन्। अनि आमाले चाहिँ मुकेश खोइ भनेर सोध्छिन्। आरतीले पसलतिर जानुभएको छ भनिसकेपछि तिमीहरूको सल्लाह भयो त? अचम्म छ बा, बुहारीको पेटमा भएको बच्चा राख्ने कि नराख्ने भनेर सासूले सोध्नुपर्ने, गाउँ छर छिमेकीहरूले थाहा पाए भने पनि के भन्छन् होला भन्दै मकै स्याहारिरहेकी थिइन्। आरती भने केही पनि बोलिरहेकी थिएनन्। यत्तिकैमा शिव आफ्नो कोठातिरबाट निस्किएर त्यहीँबाट कतै जान लागेका थिए। त्यसपछि आमाले शिव भनेर रोक्दै, तेरो बाउ अहिले फर्केलान् जस्तो मैले छाँटकाट मानेकै छैन। अब तेरो बाउ पनि नभइसकेपछि मलाई त मुख बोल्ने मान्छे पनि हुँदैन। तिमीहरू दुईजना आफ्नो गरेर खाएका छौ, यता कान्छा कान्छी पनि ठिकै छन्। चन्द्रे उहाँ बारीको छेउमा गएर घर बनाएर बसेको एक्लै छ, आमा म कहाँ आउनु बस्न भनेको छ, म अब उतै चन्द्रेकोमा गएर बस्नु पर्यो भन्छन्। अनि शिवले चाहिँ अब 6 महिना पाल्ने जिम्मा मेरो हो के रे आमा, 6 महिनापछि जानु होला नि त भनेका थिए। अनि आमा त अलि रिसाएको जस्तो गरेर, किन 6 महिना पुगिसकेपछि म तेरोमा बस्छु भनेर पनि मैले बस्न पाउँदिनँ र 6 महिनापछि तैँले नपाल्ने अरू कसैले पनि नपाल्ला अरे, म कतै पनि गएर बस्न नपाउनु भन्छन्। शिव चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन कि आमा, अब सुरुमै कुरा गर्दाखेरि 6-6 महिना पाल्ने सल्लाह भएको थियो, त्यही भएर भनेको हो नि त भनेका थिए। अनि आमाले चाहिँ खै त अब तैँले पालेको 6 महिना पनि नहुँदै चन्द्रले म कहाँ आउनु बस्न भनेको छ त, अरूले त मलाई त्यसरी त भनेका छैनन् त भन्छन्। तर शिवलाई भने आमाको यो कुरा मन पर्दैन। अनि किन हो कि आमा तपाईँले खालि मलाई पेल्न खोज्ने, मेरो कुरालाई त गलत अर्थै लगाउने भन्छन्। अनि आमाले चाहिँ मैले तेरो कुरा गलत अर्थ लगाएको होइन, तैँले कुरा नै त्यस्तै गरेको छस् बाबु, जागिर हो र आमा बा पाल्नै पर्छ, यति समय नै तैँले पाल्नुपर्छ भनेर कतै तोकेको छ र अब चन्द्रले मलाई बस्न बोलाए त म उतै गएर बस्छु नि, कुरै सकियो नि, बरु भरेदेखि नै उतै जान्छु, खानपिन उतै गरेर अब बिस्तारा त मेरो यहीँ छ के रे, यहीँ सुत्न आउनु पर्ला भन्छन्। यसरी सासू र जेठाजुको कुरा सुनि एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक कमेन्ट नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक कमेन्ट गरी सकस सिरियल तपाईँहरूलाई कतिको राम्रो लाग्छ र सकस सिरियलको आगामी भाग हेर्नको लागि पनि च्यानललाई सब्सक्राइब गर्नुहोला। ल अब भने कहानीमा अगाडि बढौँ। सकेपछि आरती भने पक्क बोल्दै, आमा अब खानासाना पनि उतै खाने भए, अब फेरि बर्खाको बेला छ, त्यही पनि अब खानासाना खाएर आउँदाखेरि त ढिलो हुन्छ, हामी त चाँडै सुत्ने बानी परेको छ, अब एक दिन दुई दिन होइन सधैँ त्यसै गर्ने भएपछि त सुतिसकेको मान्छे उठेर ढोका खोल्न पनि त गाह्रै हुन्छ नि, बरु तपाईँ उतै सुते हुन्छ भन्छन्। अनि आमा त रिसाउँदै, ए भनेपछि अब म मेरो बिस्तारामा सुत्न आउनु पनि नपाउने भएँ भनेकी थिइन्। अनि आरतीले चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन कि आमा, बर्खायाम छ, चिप्लो बाटो, बाटोमा किराकिरी सर्पसर्पी आउलान्, डर हुन्छ भन्न पो खोजेको त, ल ल तपाईँ आफै जेसुकै गर्नु, मैले त केही बोल्न नहुने भन्दै रिसाएर गएकी थिइन्। अनि आमाले भने मैले पनि बुझ्छु को मान्छेले कस्तो कुरा सोचिरहेको छ, के भन्न खोजेको छ, के बोल्न खोजिरहेको छ भन्ने। यहाँ त मैले बनाएको घरमा बसेर मैमाथि शासन चलाउने, अझ उस्तै परे त मलाई यो घरबाट निकाल्ने भन्ने जस्तो कुरा पो गर्छन् त बा। खुपी भए आफैले घर बनाएर बस्नु नि, चन्द्रले पनि त खुपी भएर एक्लै घर बनाएर बसेको छ त, त्यसरी नै घर बनाएर बसे हुन्छ नि त, मेरै घरबाट मैलाई निकालौँला जस्तो कुरा गर्ने अचम्म छ भन्दै रिसाउँदै गुन्द्री डोको नाम्लोहरू जति सबै त्यहाँ स्याहार्छिन्। अनि ल जेसुकै होस् अब गएँ म आज उतैतिर भनेर आमा रिसाउँदै जान्छन्। आमा गइसकेपछि शिवले भने अचम्म छ बा, आज भोलि के भएको छ हाम्रो आमालाई, सानो सानो कुरामा पनि एकदमै रिसाउन थाल्नुहुन्छ भनेका थिए। ठ्याक्कै पछाडि तुलसा आउँछिन् र आमाको सानो कुरा होइन, कुरा तपाईँको सानो हो, तपाईँले आमाको कुरा बुझ्नु भएन। हामीले आमा बाउलाई के नै दिनुपर्छ र, आमा बाउलाई त हामीले राम्ररी बोलिदिए, के खानुभयो कसो गर्नुभयो भनिदिए पनि एकदमै राम्रो लाग्छ, उहाँहरू खुसी हुनुहुन्छ। अब हामीलाई गाह्रो अप्ठ्यारो पर्दा, ऋण चाहिँदा, कोही नयाँ मान्छेसँग हामीलाई सहयोग चाहिँदा अरूको कुरा कति ध्यान दिएर सुन्छौँ त हामीले, तर त्यही आमा बाउको कुरा हामीलाई ध्यान दिएर सुन्ने फुर्सदै हुँदैन। यहाँसम्म कि आमा बाउले खाए खाएनन्, उनीहरूलाई के चाहिएको छ, हस्पिटल लाने ओर्ने वास्ता पनि हुँदैन। हाम्रो कुरा बा आमाले नबुझ्नु भएको होइन, हामीले चाहिँ बा आमाको कुरा नबुझेका हौँ, तपाईँले किन कुरा बुझ्नुहुन्न भनेर शिवलाई सम्झाउन खोजेकी थिइन्। शिव चाहिँ खै के हो के हो भन्दै जान्छन्। अनि तपाईँहरूले नै आफ्नो बाआमाको कुरा नबुझिसकेपछि अनि बाआमालाई चाहिँ छोराछोरीको कुरा चित्त बुझ्छ र अझ छोराछोरी नै ठुला भएर अझ हाम्रो कुरा बाआमाले बुझेनन् भन्दै छोराछोरी नै रिसाउँछन् भन्छन्। साँच्चै नै तुलसाले भनेको एकदमै ठिक त हो नि। जब आफ्ना छोराछोरी बोल्ने अवस्थाका थिएनन्, सानो दुधे बालक थिए, उनीहरूको रुवाईबाट पनि बाआमाले आफ्नो छोराछोरीलाई के भइरहेको छ भनेर बुझिसकेका हुन्थे। के अब यति ठुलो भइसक्दा पनि बाआमाले छोराछोरीको मनको कुरा बुझेका हुँदैनन् र?
तर ठ्याक्कै उल्टो के, छोराछोरीले भने बाआमाको मनको कुरा कहिल्यै पनि बुझ्न नसक्ने भए। सधैँ के बाआमाले मलाई यस्तो चाहियो उस्तो चाहियो, यस्तो भयो उस्तो भयो भनेर भनिरहनु पर्ने हो र? बाआमाले त्यही कुरा भनिरहँदा दोहोऱ्याइरहँदा पनि उनीहरूलाई किचकिच गरे जस्तो लाग्छ। यही कारणले नै घरमा किचकिच हुने झैझगडा हुने त भइ नै रहन्छ नि। यता चन्द्रे चाहिँ निराश हुँदै मुनाको घरमा गएका थिए। अब त्यहाँ ढोकामा त ताला लगाएर सबैजना हस्पिटलतिर गएका थिए। मुनाकी आमा त अब माइततिर गएकी थिइन्, उनी आएकी नै थिएनन्। चन्द्रेलाई भने जाने बेलामा घरको रेखदेख गरिदेऊ भनेर अराएको भएर चन्द्रे गोठतिर जान्छन्। बाख्रा साख्रा निकालेर बाख्रालाई घाँस पानी गर्दै थिए। यतिकैमा उताबाट त दधिराम र किस्ने त्यतै आउँछन्। पहिला त घरतिर हेरेका थिए, ढोका लागेको देख्छन् अनि उता फेरि चन्द्रेले बाख्रा पाठा स्याहारिरहेको देखेर त्यतै जान्छन्। अनि दधिरामले त ए चन्द्रे ससुरालीको गोठालो पो भएको छस्, खासमा कुरा के भने तेरो ससुरालीबाट एउटा पाठो लानु परेको थियो भन्दै पाठोलाई च्याप्प हात लाउन खोजेका थिए। चन्द्रेले भने रोक्दै, दधिराम पहिलो कुरो यो पाठो मेरो होइन, दोस्रो कुरो यो घर अहिले मेरो जिम्मामा छ, अनि फेरि तेस्रो कुरो अब यो घरकाले बेच्छन् कि बेच्दैनन् भन्ने त्यो मलाई थाहा छैन, त्यही भएर के कसो गर्ने हो उहाँहरू आएपछि नै कुरा गर, अहिले पाठोलाई हात नलगा भन्छन्। अनि किस्ने त रिसाउँदै, ए चन्द्रे तेरो भन्दा पनि राम्रो सम्बन्ध पार्वती भाउजूको मसँग छ, म भाउजूसँग पछि कुरा गर्छु, दधिराम खुरुक्क पाठो बोक भन्छन्। यसरी चन्द्रेले चाहिँ नछो पाठो नलैजा भन्ने, किस्नेले चाहिँ लैजाने कि लैजाने भनेर जिद गर्ने गर्छन्। दधिराम त कसको कुरा सुन्ने कसको कुरा सुन्ने हुन्छन्। अनि चन्द्रेले रोक्दा रोक्दै पनि सुनिनस् कृष्ण सरले खुर्को पाठो बोक भन्नुभएको भन्दै जबरजस्ती गरेर दधिरामले त्यो पाठो लान लागेका थिए। चन्द्रलाई त एकदमै रिस उठ्छ र त्यही भएको डिक्चीले दधिरामको टाउकोमा ड्याम्मै हिर्काइदिन्छन्। दधिराम त पुक्लुक्कै भैँमा लड्छ। अनि त्यसपछि त चन्द्र एकदमै रिसाउँदै, किस्ने तैँले के सोचेको छस् हँ? यो चन्द्रेलाई जे भने पनि जे गरे पनि यो केही बोल्न सक्दैन, यो सोझो छ, यो निमुखो छ भन्ने सोचेको होस्। याद गर, सोझो मान्छेलाई रिस उठ्दै उठ्दैन, उठ्यो भने त्यसको रिस बस्नलाई पूर्णियादेखिको औँसी कुर्नुपर्छ। यति कुरा विचार गर है किस्ने भनेर चन्द्र यसरी रिसाइदिएपछि त किस्ने केही नबोलिकन जान्छन्। दधिराम भने लडिरहेको मान्छे पनि जुरुको उठेर एउटा हातले टाउको समाउँदै एउटा हातले औँला देखाउँदै पख पख भन्दै रिसाएर जान्छन्। यता फेरि मुकेश पसलतिरबाट आएका हुन्छन्, हातमा फलफुलको झोला थियो। बाहिर आइसकेपछि आरती आरती भन्दै बोलाउँछन्। धेरै बेर बोलाइसकेपछि आरती आउँछिन्। अनि मुकेशले भने फलफुल दिँदै, लाउ यो तिम्रो लागि ल्याइदिएको, तिमीले यो फलफुल खायौ भने हाम्रो बच्चाको लागि पनि एकदमै राम्रो हुन्छ नि भनेर फलफुलको झोला दिन्छन्। तर आरती भने एकदमै ठुस्सो परेर त्यो फलफुल लिएर जान्छिन्। यसरी फलफुल ल्याएर दिँदा पनि बुढी रिसाएको देखेर मुकेशलाई चाहिँ के भइसकेछ कि भन्ने जस्तो लागेर, ए आरती बाहिर आऊ त, के भयो, तिमी किन रिसाएको भनेर बोलाउँछन्। अनि आरती बाहिर आएर त्यहाँ बसिसकेपछि के भयो, किन तिमी रिसाएको भन्दाखेरि त आरतीले हुँदो नहुँदो कुरा लाउन भ्याइ भ्याउँछिन्। तिम्री आमा चन्द्रदाईको घर गएर बस्ने अरे, उतै खाने अरे, अनि सुत्न चाहिँ यहाँ आउने भन्नुभएको थियो। मैले भने बर्खायामको बेलामा आउँदाखेरि अप्ठ्यारो होला, गाह्रो होला, आमा उतै बस्नु भनेको, तिम्री आमा त उचालिएर बसिसाध्यै गरेकी छैनन् भन्छिन्। अनि त्यसपछि त मुकेशले, हेर आरती, म पहिला पनि तिम्रो कुरा सुनेर तिम्रो लैलैमा लागेर एकदमै गलत निर्णय लिइसकेको थिएँ, तर अब भने मैले केही पनि गलत निर्णय लिन सक्दिनँ भन्दाखेरि त आरती त उल्टै रिसाएर, ए भनेपछि मै गलत भएँ होइन, मैले त कसैलाई केही बोल्न पनि नहुने भयो, मैले त झन् राम्रै सोचेर बर्खा बेला चिप्लो बाटो सर्पसर्पी आउँछन् भनेर राम्रो पो भनेको हो त, म त केही बोल्न नहुने भयो, केही यति बोल्ने पनि मेरो अधिकार छैन भनेर रुन पो थाल्छिन्। अनि आरती यसरी रोएको देखेर तुलसा ठ्याक्कै उताबाट आउँछिन् र बाबुले आमा बाबुको सपोर्टमा बोल्नुभयो भन्दैमा तिमी यसमा रुनुपर्ने के नै कुरा छ र आरती भन्दाखेरि त आरती त रिसाएर, ल भयो दिदी, तपाईँ धेरै साखिल्य बन्न आउनु पर्दैन, अस्ति अस्तिसम्म आमा र चन्द्र दाईकै कुरा मसँग काट्नुहुन्थ्यो, अहिले तपाईँ ठिक्क पार्न आउनुहुन्छ भनेर तुलसासँग पो मुखमुखै लाउन थाल्छिन्। अनि मुकेशलाई रिस उठेर, हेर है आरती, भाउजूको पेटमा बच्चा छ, यस्तो बेलामा भाउजूलाई अनेक थरी भनेर तिमीले तनाव दिने काम नगर त भन्दा त आरती त रिसाएर, अनि मेरो पेटमा चाहिँ के छ त, मेरो पेटमा भएको चाहिँ बच्चा होइन भनेर ठोस्किन थाल्छिन्। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तै होइन त। यो आरतीलाई जति नै सम्झाइ बुझाइ गरेर अब त सुध्रिन्छन् कि भनेर हामीले आश गरे पनि एउटा न एउटा कुरामा त न्यु खोजेका नै हुन्छन्। अब भने यो घर परिवारका सबैजना मिलेर बस्नु पर्यो। शिवले पनि चन्द्रे र मुनाको सम्बन्धलाई स्वीकार्नु पर्यो भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।